कुरा हो आज। त्यस धार्मिक गुठी वास्तवमा नेपालको संविधान र मुलुक नेपालको संविधान 2072 अनुसार नै आएको हामी फेरि सरसर जानकारी गराउन चाहन्छौँ। र यसमा भूमिका खेल्ने पदाधिकारीले हामीले छोटो यहाँ जति अगाडि बसिराख्नु भएको छ म परिचय गराउन र हामीले परिचय गराउन अध्यक्षज्यू हुनुहुन्छ पास्टर सामुएल सोदिमाज्यू, त्यसपछि सचिवज्यू हुनुहुन्छ पास्टर पदम, डाक्टर पास्टर पदम पराजुलीज्यू, अनि त्यसपछि सदस्य हुनुहुन्छ अनि सह अध्यक्ष हुनुहुन्छ डाक्टर किरण, सहसचिव प्रवक्ता र सहसचिव डाक्टर किरण दास, त्यस पास्टर मिनराज गुरुबा हुनुहुन्छ उपाध्यक्षमा हुनुहुन्छ, त्यस डाक्टर शिवहरि भट्टराई सदस्यमा हुनुहुन्छ। मैले परिचय आज एउटा नर्म्स पनि हामीले सोध्ने क्रममा अथवा इन्टरेक्सन गर्ने क्रममा हामीले ख्याल गर्नुपर्छ। पत्र ओभर डाक्टर किरण दासले गर्नुहुन्छ र त्यसपछि उठेका सवाल जवाफको जवाफ दिनको लागि पास्टर राज र पास्टर शिवहरि भट्टराई दुईजना हुनुहुन्छ र उहाँहरूले नै हुनुहुन्छ। अनि त्यसपछि अन्तमा केही कुराहरू बाँकी भएका कुराहरूलाई सचिव मार्ने काम गर्नुहुन्छ र यो हामीले ख्याल गर्दाखेरि कतिपय कुराहरू एकले अर्कोलाई ओभरटेक नगरिकन हामीले पालै पालो उत्तर दिने क्रममा हामी पनि समायोजन गर्नुपर्छ होला, सायद कसले दिने यसको उत्तर भन्ने कुरामा जिज्ञासामा त्यो पनि हामीले मिलाउनुपर्छ, हामी आन्तरिक रूपमा मिलाउन सक्छौँ। र यस समय म हाम्रा बिचमा ढिलो नगरिकन यो राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी नेपालका प्रवक्ता भनौँ, उहाँले डाक्टर किरण दासज्यूले एउटा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद।
आज कार्यक्रम महोदय, उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, पास्टर गुरुजनहरू, साथसाथै पत्रकार मित्रहरू, यहाँहरू सबैलाई ख्रिस्टीय नमस्कार। राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट नेपालले लामो समयदेखि गरेको प्रयासपछि हामी एउटा गन्तव्यमा पुगेका छौँ। त्यो गन्तव्य भनेको राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी नेपालको दर्ता गरेर विधिवत रूपमा हामीले यसको स्थापना गरेका छौँ। साँच्चै नै मध्यकालीन समयदेखि नै नेपाली क्रिस्चियन समुदायले आफ्नो धर्म र आस्थाको कारण धार्मिक परम्परा, संस्कृति अभ्यासमा ठुलो विभेद र दमन सहँदै आउनु परेको अवस्था थियो। नेपाल धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र राज्य निर्माण पश्चात बनेको नेपालको नयाँ संविधानले यस समुदायलाई एक राष्ट्रिय धार्मिक समुदायको रूपमा पहिचान प्रदान गर्यो। तर धार्मिक हक, अधिकार र स्वतन्त्रता र नेपालको संविधान 2072 को कार्यान्वयनको सवालमा हामीले निरन्तर शान्तिपूर्ण सङ्घर्ष गरिरहनु परेको छ। नेपालको संविधान 2072 ले हरेक व्यक्तिलाई आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता प्रदान गरेको छ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन गर्न, संरक्षण गर्ने हक अधिकार यसै संविधानको भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 26 मा स्पष्ट लेखिएको छ। मुलुकी दिवानी संहिता 2074 को धारा 314 देखि 318 सम्म गिर्जाघर तथा चर्च धार्मिक निजी गुठीको रूपमा स्थापित हुने व्यवस्था गरेको छ। नेपालमा अवस्थित चर्चहरू तथा धार्मिक सम्पदा र सम्पत्तिको संरक्षण गर्ने राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट नेपालले विगत केही वर्षदेखि ठुलो प्रयास गर्दै आएको थियो। 81 पुस 5 गतेका दिन राष्ट्रिय गिर्जाघर ब्राकेटमा चर्च धार्मिक निजी गुठीलाई नेपाल सरकारमा दर्ता गर्न हामी सफल भएका छौँ। संविधानले दिएको अधिकार कार्यान्वयन गर्न हामी सफल भएका छौँ र नेपाली चर्चहरूको सम्पत्तिको संरक्षण गर्ने उचित व्यवस्था स्थापित भएको छ। अब नेपाली चर्चहरूले स्थानीय तहबाट सिफारिस लिएर सम्बन्धित जिल्ला मालपोत कार्यालयमा चर्च निजी गुठी दर्ता गरी आफ्ना सम्पत्तिहरूको उचित संरक्षण गर्न सक्नेछन्। यसका निम्ति हामीले ढोका उघार्न सफल भएका छौँ। निजी धार्मिक गुठी नै हाम्रा चर्चहरूको लागि उचित व्यवस्था हो, किनकि निश्चित धार्मिक समुदायको मात्र प्रतिनिधित्व गर्दछ। तत्समूहभित्र रहेका सदस्यहरूको अधिकतम लाभ धार्मिक सेवा, चाडपर्व, परम्परा र संस्कृति संरक्षण, प्रवर्धन, विकास र पहिचान गर्न स्वतन्त्र अधिकार प्रदान गरेको हुन्छ। राज्य र सरकारको प्रत्यक्ष निगरानी नहुने र गुठी आफैलाई अधिकार हुने भएकोले आवश्यकता अनुसार गुठी समितिको निर्णयमा गुठीको सम्पत्ति खरिद बिक्री गर्न सक्ने क्षमता राख्दछ। यसकारण नेपाली चर्चहरू निजी धार्मिक गुठीमा नै दर्ता हुन आवश्यक छ। कहीँ कतै चर्चहरू सार्वजनिक गुठीमा दर्ता गर्ने प्रयासहरू पनि भइरहेकोमा त्यो पनि हामी अनुरोध गर्दछौँ, किनकि सार्वजनिक गुठीमा चर्च दर्ता गर्दा आत्मिक कार्यहरू र यसको व्यवस्थापनमा अन्य समुदाय र राज्यका विभिन्न निकायहरूबाट दीर्घकालीन असहज र अप्ठ्याराहरू हुन सक्ने थुप्रै सम्भावनाहरू छन्। त्यसकारण आज यस पत्रकार सम्मेलनमा हामी रहँदै गर्दाखेरि चर्च र क्रिस्चियन सङ्घ संस्थाहरूलाई निजी धार्मिक गुठीमा दर्ता गर्नुपर्ने हाम्रो जिम्मेवारी प्रस्ट्याउन चाहन्छौँ। प्रत्येक स्थानीय तहमा अवस्थित चर्चहरूलाई निजी धार्मिक रूपमा दर्ता प्रक्रियामा आवश्यक सहयोग गर्न पनि हामी सङ्गठित रूपमा रणनीतिक रूपमा निरन्तर लागिरहने यो प्रतिबद्धता हामी।
राष्ट्रिय भएको हिसाबले हामी कसैलाई पनि हाम्रो गुठीमा अधीन छैनौँ, तर आफ्नै चर्च चाहिँ आफ्नै गुठी दर्ता तपाईँकै नाममा गर्नुहोस्, तपाईँहरू नै गुठियार बन्नुहोस्। यसरी काममा चाहिँ महागुठी लाग्नेछ। धन्यवाद। मैले अब लामो कुरा राखिनँ।
थप प्रश्न अब हामी अन्तर्क्रियामा जानेछौँ र त्योभन्दा अगाडि म एउटा प्रश्न गर्न चाहेँ। हाम्रो राष्ट्रिय गिर्जा गुठी नेपालको प्रमाणपत्रमा स्पष्ट चारवटा कुराहरू उल्लेख भएका छन्। सार्वजनिक हितको लागि सार्वजनिक कार्यक्रमहरू सञ्चालन गर्ने, यसले सबै समाजलाई समेटेको छ। दोस्रो, विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गर्ने। अनि तेस्रोमा छ प्रमाणपत्रमा उल्लेख भएको कुरा, कल्याणकारी कार्यहरू गर्ने। र चौथो चाहिँ मुनाफा रहित निजी धार्मिक गुठी। प्रष्ट आएको छ चारवटा कुरा। यही कुरालाई लिएर हामी देशमा जाने हो र मण्डलीले गर्ने काम पनि यही नै हो। त्यसका अरू दुवैकन प्रमाणपत्रमा उल्लेख कार्यालय प्रमुखले जुन दिनुभएको छ त्यही अनुसार हामी मण्डली अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र जिज्ञासा राख्न सक्नुहुन्छ र हामी थोरै समय इन्टरेक्सन गर्नेछौँ। धन्यवाद।
जय मसीह। मेरो नाम प्रमोद खड्का हो। म जयमसीह.com, टिभी र क्रिस्चियन रिपोर्टर्स क्लबको सञ्चालक। यो निजी गुठी दर्ता भयो होइन, एउटा गुठी दर्ता भयो। अब यो गुठी अन्तर्गत अरू चर्चहरू चाहिँ यो गुठीको छातामुनि आउने हो कि तल तल जाँदै गर्दा उहाँहरूले अर्को अर्को गुठी आफआफ्नो अरू निजी गुठी दर्ता गर्दै जाने हो, कस्तो हो त्यो?
स्थानीय स्वायत्त।
हजुर, यो चाहिँ उहाँले मैले अघि नै पनि भनेको थिएँ, यो हामी यसको मातहतमा ल्याउने होइन, होइन। अनि एउटा चाहिँ नि उहाँहरूले इन्डिपेन्डेन्ट भएर आफै आफ्नो आफ्नो गुठी दर्ता हरेक चर्चले स्थानीय आफ्नो आफ्नो चर्चले स्वायत्त रूपमा गर्नेछन्, त्यो छुट्टै हुनेछ। अनि यसले चाहिँ सहजीकरण चाहिँ अहिले अब हामी अहिले पहिला दर्ता भएको यसमा लामो अध्ययन गरिएको, धेरै रिसर्च भएर अनि यो बिन्दुमा आएकोले हामी सहजीकरण हामीले गर्नेछौँ। गुठी दर्ता गर्नको लागि अथवा पछि गएर गुठीको संरक्षण गर्ने कुरामा यसलाई अझै व्यवस्थित र यसलाई अलिकति अझै विकसित रूपसम्म पुर्याउन चाहिँ हामी सहजीकरण गर्छौँ, तर चाहिँ बढी हुँदैन।
यसको मतलब अब यहाँहरूले एउटा नेपाली मण्डलीहरूलाई चाहिँ के फाइदा भयो भन्दा पहिलो गुठी यो दर्ता भयो, एउटा दृष्टान्त बन्यो यो, र तपाईँहरूले तलसम्म मोफसलसम्म यसलाई सहजीकरण पनि गर्नुहुने भयो होइन, र एउटा अभियानकै रूपमा तपाईँहरू तलसम्म जानुहुने भयो।
हजुर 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 हजुर।
वाह, धेरै राम्रो, धन्यवाद तपाईँहरूलाई। अरू साथीहरूले
यो चाहिँ अब जस्तै कि ब्याङ्कहरू चाहिँ एनजिओतिर दर्ता भएका चर्चहरू छन् होइन, अब सार्वजनिक गर्ने भएका छन्, अब उनीहरू चाहिँ कसरी गर्छन्, यसमा निजीमा चाहिँ कसरी आउन सक्छन्?
धन्यवाद प्रश्नको लागि। निजी गुठीको विषयमा अघि नै हाम्रो पास्टर मिनराज दोडाजीले बताइसक्नु भएको छ। अब एनजिओमा दर्ता भएका सङ्घ संस्थालाई निजी गुठीमा ल्याउनको निम्ति चाहिँ एनजिओको व्यवस्था फरक व्यवस्था हो र एनजिओ अन्तर्गत नेपाल सरकारले ल्याएको कानुनहरू फरक कानुनहरू छन्, त्यो अलिक जटिल कानुनहरू छन्। अब अघि नै हामीले छलफल गरेका थियौँ, नेपाली चर्चहरू चाहिँ प्राय गरेर एनजिओमा दर्ता भएर पनि सञ्चालन भएका चर्चहरू छन्। अहिलेसम्मको अभ्यास अनुसार लगभग लगभग 99% चर्चहरू व्यक्तिका नाममा छन् सम्पत्तिहरू।
बाँकी चर्चहरू चाहिँ एनजिओको नाममा र नन प्रफिटेबल अर्थात् नाफा सेयर नगर्ने कम्पनीको नाममा दर्ता भएका चर्चहरू छन्। यो अवस्थामा यी दुवै न त नन प्रफिटेबल कम्पनीमा दर्ता भएका चर्चहरूले अब धार्मिक क्रियाकलाप गर्न पाउँछ, कानुनी रूपमा बन्देज भइसकेको छ र संस्थामा दर्ता भएका गैर सरकारी संस्थामा दर्ता भएका चर्चहरू पनि अब गैर सरकारी संस्थाले कुनै पनि धार्मिक कार्यक्रमहरू क्रियाकलापहरू गर्न नपाउने नीति सरकारले पहिले नै जारी गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा उनीहरूलाई हाम्रो प्रयास चाहिँ बिस्तारी सम्बन्धित निकायबाट नै प्रयास गर्ने प्रयास छ, ताकि नेपाल सरकारले नै मन्त्री परिषदबाट यस्ता कुराहरूको निर्णय गर्नुपर्ने आवश्यक हुन्छ। त्यसको निम्ति हामी पहल गर्छौँ। थुप्रै नेपाल सरकारमा संस्थाको रूपमा क्रिस्चियन सङ्घ संस्थाहरू दर्ता भएका छन्, होइन? कोही चाहिँ नितान्तै मिसन र सुसमाचार मण्डलीमा काम गर्ने संस्थाहरू छन् भने कति चाहिँ सामाजिक काम गर्ने संस्थाहरू पनि छन्। ती प्रकृतिहरूलाई हेरेर हामी नेपाल सरकारसँग प्रयास गर्नेछौँ गुठीको रूपमा तिनीहरूलाई ल्याउनका निम्ति। त्यस सन्दर्भमा कति बाइबल कलेजहरू अनि स्कुलहरू पनि पढ्न सक्छन् है। त्यसकारण अहिले नै गुठीमा उनीहरू आउनको निम्ति सजिलो चाहिँ छैन दर्ता हुनको निम्ति, किनकि उनीहरूले नेपाल सरकारबाट मान्यता पाएका गैर सरकारी संस्था भइसकेको हुनाले गैर सरकारी संस्थाको कानुनभित्र बाँधिएको अवस्था छ। धन्यवाद।
एउटा प्रश्न छ मास्टर, यो जसको चाहिँ सम्पत्ति छ होइन, तर जग्गा जमिन छैन होइन, अब त्यस्तो चाहिँ कसरी दर्ता हुन्छ? जग्गा जमिन नभएकाहरू खालि अब भाडामा रहेका चर्चहरू होइन, त्यस्ता चाहिँ चर्चहरूले के कसो हुन्छ त्यस्ता?
जब हामी गुठीको कुरा गर्छौँ, गुठी भन्ने बित्तिकै नेपाल सरकारले बुझ्ने भाषा भनेको सम्पत्ति, त्यो पनि जमिन हो। जमिन भएर मात्रै गुठी स्थापना हुन सक्छ। तर अहिलेको वर्तमान कानुनले चाहिँ के छुट दिएको छ भने त्यो गुठी पूर्ण रूपले दर्ता भइसक्नुभन्दा अगाडि गुठी चाहिँ स्थापना गर्न सकिन्छ। त्यो गुठी स्थापना गर्नको निम्ति चाहिँ जग्गा चाहिँदैन, जग्गा बिना नै हामी गुठी स्थापना गर्न सक्छौँ। पहिला गुठी स्थापना भइसकेपछि मात्र हामीले जग्गा चाहिँ मालपोतमा लगेर त्यो गुठीमा हस्तान्तरण गरिसकेपछि मात्र गुठी स्थापनाको पूर्णता हुन्छ। त्यो पत्रकार सम्मेलनबाट गर्न धन्यवाद।
हुन्छ, आदरणीय डाक्टर किरण दासज्यू छोटो प्रेस विज्ञप्ति पढिदिनु भएको लागि धन्यवाद भन्छौँ। र यस समय हामीले नेपालको संविधान र नेपालमा रहेको देवानी मुलुकी संहिता लगायत अरू पनि कानुनी व्यवस्थाहरू गुठीको बारेमा भएका तथ्य, अन्तर्राष्ट्रिय क्षेत्रमा भएका कुराकानी, यो रहेका प्रचलनहरू र हिन्दू, मुस्लिम अनि बुद्धिस्ट समाज लगायत किराँत समाजहरूमा पनि गुठीहरू दर्ता भएको त्यो आधार नेपालको कानुनले नेपाली मण्डलीलाई पनि समेट्नुपर्छ। हामीले लबी गर्दै पैरवी गर्दै आउँदै गर्दा तथ्यगत कुरा, कानुनी कुरा हामीले पत्ता लगाइएको हो र कुनै हामीले त्रुटि गरेका छैनौँ। हाम्रो नेपाली मण्डलीको अस्तित्व, पहिचान र मण्डलीसँग रहेका जति पनि सम्पत्ति, साधन स्रोतहरू छन् तिनीहरूको संस्थागत विकास गर्ने क्रममा यो गरिएको छ र हामीले अर्को पुस्तालाई असल प्रकारले मण्डली हस्तान्तरण गर्ने एउटा महान उद्देश्य राखेर अभियान चलाएको हो र अभियानको थालनी भएको छ र अब यो अभियान प्रदेशमा जानेछ स्तरमा र यो अभियान अनि केन्द्रमा पनि हाम्रो मण्डली छन् त्यहाँ स्थानीय निकायमा वडाबाट हामीले सुरु गर्नुपर्छ। जब वडाबाट हामी सुरु गर्छौँ त्यो चाहिँ सधैँको लागि त्यस गर्न सक्छ। त्यसकारण स्थानीय तवरबाट नै हामी जाने हो। माथि ठुला ठुला सत्ताको अभ्यास गर्दै पैरवी गर्दै गयौँ भने बस हामी सफल हुँदा रहेछौँ भन्ने यो प्रमाण। र हामी ललितपुर महानगरपालिका वडा नम्बर 25बाट अनि कार्यालय, त्यसपछि मालपोतले सोध्नुपर्ने विभाग, भूमि सुधार विभाग, मन्त्रालय लगायत धेरै ठाउँमा धेरै ठाउँबाट टिप्पणी आउँदै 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 गर्दाखेरि अनि यो फाइनलमा पुगेको हो र यसरी नै हामी जानुपर्छ र हामी तयार छौँ र जति पनि स्थानीय तवरमा भएका मण्डलीहरूलाई निजी धार्मिक गुठीमा लानुपर्छ भन्ने एउटा अब चाहिँ एउटा कानुनी हेक्का हामीमा आइसकेको कारणले हामी एक्सपर्टिज पनि बन्नुपर्छ। हामी नेपालको कानुन संविधान पढ्नुपर्छ। के अरे पर्सिक्युसन भयो भन्ने कुरा होइन र हामी कानुन अनुसार जाउँ।
अनि सबैलाई हामी सुझाव पनि यो दिन चाहन्छौँ र नेपाली मण्डलले केही कुरा पाएको छ जस्तो लागेको छ हामीलाई। र यस समय हाम्रो बिचमा डाक्टर शिवहरि भट्टराईजी हुनुहुन्छ अनि वरिष्ठ पास्टर मिनराज गुरुबा हुनुहुन्छ र उहाँहरू गुरुबाहरूले केही सहजीकरण गर्नुहुने जिज्ञासा केही कुराहरू छ भने हजुरले पालै पालो राख्न सक्नुहुन्छ र दुईजना बिच सिक्वेन्स मिलाएर उहाँहरूले जवाब दिन सक्नुहुनेछ। कतिपय प्रमाणिक कुराहरू उहाँसँग पनि छन् र यो हाम्रो संसाधन पत्र पनि, संस्थापन पत्र पनि छ यसको, यो आधारमा पनि उहाँले बोल्नुहुनेछ र हामीले विभिन्न आधारहरू तयार गरेर हामीले तयार गरेका छौँ यो दस्तावेज, यो आधारमा उहाँहरूले भन्नुहुनेछ।
उहाँले बोलिसकेपछि।
मैले थप केही कुरा
त्यसपछि केही कुराहरू राख्नुको लागि म डाक्टर साहबलाई माइक दिन्छु र अनि केही जिज्ञासा छ भने हामी छलफलमा जानेछौँ। धन्यवाद।
आज पत्रकार सम्मेलनका निजी गुठीका अध्यक्षज्यू अनि निजी गुठीका गुठी अधिकारी, उपस्थित गुरुजन र पत्रकार मित्रहरू, मेरो त जय। अहिले नयाँ आएको कुरा हो है, या मार्केटमा के छ भने यो निजी गुठी र सार्वजनिक गुठी एउटै हो, अनि यो निजी गुठी दर्ता गरेर चाहिँ नि के के न हल्ला गरेका छन् भन्ने प्रकारको चाहिँ कुराहरू छन्। म अलिकति यो विषयमा तपाईँहरूलाई प्रश्न पार्छु है। निजी गुठीले नेपालका निजी ट्रस्ट वा फाउन्डेसनहरूलाई जुन रूपमा काठमाडौँ उपत्यकामा नेवार समुदाय जोडिएको छ, यी र मुख्य रूपमा धार्मिक, सांस्कृतिक, सामाजिक वा परोपकारी उद्देश्यहरूलाई समर्थन प्रयोग गरिन्छ। तपसिलमा निजी गुठीको अनुसरण गरिएको ऐतिहासिक सन्दर्भ। गुठीको अवधारणा पुरातन नेपाल कालमा यसले साम्प्रदायिक र धार्मिक गतिविधिहरू व्यवस्था गर्ने माध्यमको काम गर्यो। कालीन समयदेखि यसको चाहिँ फाउन्डेसन छ, यो हामीले बुझ्नु पर्यो। गुठीहरू दुई प्रकारका हुन्छन्। एउटा राजगुठी हुन्छ जो चाहिँ राज्यको स्वामित्वमा रहेको ट्रस्ट हुन्छ, हिटी ट्रस्ट चाहिँ त्यो सार्वजनिक गुठी हो, त्यहाँ सबैको स्वामित्व बराबरी हुन्छ। अनि अर्को चाहिँ सामा गुठी वा निजी गुठी, त्यो बेला सामा गुठी वा निजी गुठी सामुदायिक स्वामित्वको ट्रस्ट, समुदायको स्वामित्वको ट्रस्ट है। चर्च सम्प्रदायहरू छन्, त्यो तिनीहरू सामूहिक हो, सरी त्यो समुदायको, सार्वजनिक होइन, त्यो समुदायको चाहिँ सामुदायिक सम्पत्ति भनौँ है। अनि नितान्त थियो है, आफ्नो निजी गुठी स्थापना गर्न सक्छ है। मसँग सम्पत्ति छ, अब मेरो मैले नदिएर मैले सम्पत्ति निजी गुठी गर्न पनि सक्छु, त्यो यसले चाहिँ हामीले चाहिँ अहिले प्रयोग गर्न खोजेको यो जमिन जसले गुठीका गतिविधिहरू थियो है। जस्तै गुठी स्थापना के गरेको भन्दा तपाईँको अब धार्मिक केन्द्र सञ्चालन गर्नको लागि आम्दानीको स्रोत बनाउन। म भट्टराई हो, हामी पाको भट्टराई, त्यो चाहिँ फाँट छ, त्यो माडी फाँट खेत चाहिँ भट्टराईहरूको स्वामित्वमा। गुठी अब जसले जसको उहाँले गुठी स्थापना गर्नुभयो, आफ्नो सम्पत्ति गुठीमा राख्नुभयो, अनि त्यो गुठीको आम्दानीबाट 200 रोपनी खेतको आय आस्थाबाट आम्दानीबाट उहाँ मन्दिर गर्नुभएको छ सोमेश्वर महादेव भन्ने। अनि त्यहाँको पुजारीको खर्च, त्यहाँको चाहिँ नि पूजाआजाको, अनि है, त्यही कन्सेप्ट हामीले ल्याउनु खोजे। त्यस चर्च जानुपर्छ, यो नेपाली चर्चको हितमा छ, यसमा हामीले अनावश्यक बहस गर्न छैन भनेर हामीले भन्न खोजेको है। दिनुहोस् ताकि अहिले चर्चको सम्पत्ति अरबौँ भइसक्यो, अनि अरबौँ सम्पत्ति अहिलेको सुरक्षित अर्को परिस्थिति आउँछ। यो धेरै कुरा छन्। अर्को एउटा कुरा गरेर अनि बाँकी चाहिँ हाम्रो लाई दिन्छु। निजी गुठीले के के कार्य गर्छ? हाम्रो विधानमा थुप्रै कार्य छ, हामीले 11वटा उद्देश्य लेखेका छौँ। हजुर, तर लिस्टिङ गरेका छौँ परम्परागत आएको र संविधानले अधिकारको पनि कुरा। यहाँ धार्मिक समारोह गर्ने है, यसमा मन्दिरहरू पुजारीहरूलाई तलब दिने, धार्मिक अनुष्ठानहरूलाई समर्थन गर्ने, रीतिरिवाज मनाउने मनाउने हैन, सन्डे मनाउने, यो थरी थरी सबै चाहिँ हामीले गुठी मार्फत गर्न सक्छौँ, गुठीको आम्दानी मार्फत। चाडपर्व र संस्कृति, अब जात्रा समुदाय विशिष्ट कार्य परम्पराहरूलाई आर्थिक सहयोग गर्थ्यो, सरकारले पनि गर्छ है। यो ठुलो तपाईँको चाहिँ नि खारेज गर्न अनि समुदायहरू सबै उल्टेर आएर यो खारेज गर्न हुन्न भने स्थापित गरेको र अहिले संविधानले हामीलाई यो अधिकार दिएको छ, गर्न खोजेका छौँ। अनि सामाजिक कल्याणको कामहरू गर्ने, सामाजिक कल्याणको कामहरू, खाँचोमा परेका खाना खाएकाहरूलाई प्रदान गर्ने, उपचार गर्न नसक्नेहरूलाई यो गुठीबाट भएको आम्दानीबाट तपाईँको सहायता पुरा आउँदो रहेछ। अब हामीलाई, हामी क्रिस्चियनहरूलाई यो जरुरी छैन, हामीले चर्चमा आराधना व्यवस्थापन कसरी गर्ने त, यो व्यवस्थापनको कुरा पनि बोलेको छु है। व्यवस्थापन र सञ्चालन, निजी गुठीहरू सामान्यतया परिवारका सदस्यहरू वा ट्रस्टहरूको द्वारा व्यवस्थित हुन्छन्, जसले गुठी पुस्ता बेचेर खान पाउँदैन, भागबन्डा हुँदैन है, बेचेर त्यति मात्रै हाम्रो कन्सर्न है। अनि राज्यले रेकग्नाइज गरोस् है, यो चाहिँ चर्च गुठी हो भनेर राज्यले चिनोस् र बजेट चर्चले पनि पाओस् है, हामीले जरुरी छ। ती संस्थाहरूबाट पारित छन्, यो कसरी पनि चल्छ है। सायद थप स्पष्टीकरण चाहिँ हाम्रो भाइ गोपालले पनि दिन सक्नुहुन्छ है, किनभने उहाँ पनि त्यहीँबाट आउनु भएको। त्यसकारण यी गुठीहरू अन्तर्गतको जग्गा र सम्पत्तिले आम्दानी गर्छ, जुन गुठीको उद्देश्यमा पुनः दिन्छ। जस्तै त आम्दानी गर्छ, त्यो आम्दानी हैन, एउटा गुठी छ तपाईँको काँडाघारीमा खोलेको छ नि, यसको नाम गुठी भन्ने। यिनीहरूको जनकपुर 300 बिघा चाहिँ तपाईँको खेत छ, यहाँ काठमाडौँ सयौँ ठाउँमा घर जग्गा छ है, ठुलो आम्दानी छ। अब त्यो पैसा खाएर सिद्धिएन भने के गुठीको चाहिँ वृद्धि विकासमा खर्च गर्ने हैन। हाम्रो चर्चबाट धेरै आम्दानी भयो भने चर्चको खर्च गर्ने, अरू ठाउँमा चर्च बनाउने यस है। अब बिचमा तर चाहिँ प्रश्न सोध्नु भयो भने म बाँकी अझ पार्न हाम्रो मिनराज सर यहाँ हुनुहुन्छ, मिनराज सरलाई माइक दिएँ।
धन्यवाद। आज पत्रकार सम्मेलनका अध्यक्षज्यू, गुठीका सभापतिज्यू, गुठीका पदाधिकारी मित्रहरू,
क्याफेमा हामी सबैजना कति आउनुपर्ने जति आइसकेका छौँ जस्तो लाग्छ। तपाईँ हार्दिक जय मसीह, गुड इभिनिङ। अनि आज वास्तवमा हाम्रो लागि एउटा ऐतिहासिक क्षण पनि हो।
इसाई मण्डली यो इसाई धर्म राख्ने सम्पूर्ण मानिसहरूको त्यस अर्थमा हामी पल्टाउँदा लगाउँछौँ, तर हामी कानुनमा टेकेर नेपालको संविधान 2072 र व्याख्या विश्लेषण गर्दै त्यहाँ दिएका अधिकारहरूको प्रयोग गर्दै हामीले धेरै अवस्थामा समय लाग्यो होला र हामीले प्रयास नेपालमा एउटा असल एउटा साबित भएको हुने गरी राष्ट्रिय गिर्जाघर निजी धार्मिक गुठी नामको गर्न त्यसको लागि गुरुबाहरू र यो विज्ञ र अगुवा धन्यवाद र सरकार मातहतमा रहेर हामी धन्यवाद दिन सक्दैनौँ। त्यो अर्थमा यो साँझ पख हामीले एउटा छोटो कार्यक्रम राखेका, यो विशेष गरेर गिर्जाघर चर्च निजी किन आवश्यक पर्यो, यसको मण्डली किन आवश्यक छ, उद्देश्यलाई नजर्दै र यसलाई प्रष्ट पार्ने क्रममा हामी ठाउँमा यो सानो रुम भए पनि हामी यहाँ र यहाँ चाहिँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र यो सबै माहौलको सिर्जना गर्नु धन्यवाद दिन्छौँ। हामी तपाईँहरू सबैलाई स्वागत गर्दा स्वागत गरौँ। हामी जाने र यो कार्यक्रम अध्यक्षता ग्रहण गर्ने गिर्जाघर निजी धार्मिक गुठीका अब हामी संस्थापक अध्यक्ष, सुरुका अध्यक्ष जे भने तापनि हाम्रो बीच र सामुएल स्वागत गर्नेछौँ। र कोरस गाउँ इसाई कुनै पनि कार्यक्रम गाइकन गर्न सक्दैनौँ र त्यस गाउँ यो सबै बसौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ सबैले मिलेर। धन्यवादी भई प्रशंसा भन्ने खुसी पार्नुभयो, खुसी पार्नुभयो, उहाँले खुसी खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नु। धन्यवाद। हामी हाम्रा राष्ट्रिय गिर्जाघर निजी धार्मिक गुठीका अध्यक्षज्यूबाट अध्यक्षता भइसकेको कारणले उहाँको अनुमति मैले लिन चाहेँ र हुनेछ र स्वागत र प्रार्थना लागि डाक्टर पास्टर पावल यो समय दिन चाहन्छु। स्वागत र प्रार्थना गरिदिनु हुनेछ।
स्वागत हुन्छ। यहाँ सबैलाई नमस्ते, साथै यो राष्ट्रिय गिर्जाघर चर्च निजी पत्रकार सम्मेलनमा यहाँहरूलाई विभिन्न मण्डलीबाट पाल्नुभएको गुरु पत्रकारज्यूहरूलाई धेरै स्वागत भन्न चाहन्छु। र आज यहाँले विशेष पत्रकार सम्मेलन गर्दै हाम्रो यो निजी गुठीको विषयमा मण्डली र यो कार्यक्रम अगाडि बढाउँदैछौँ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर हामी धन्यवाद भन्न लागि र विशेष निजी मण्डलीको लागि आवश्यक नेपाल सरकारले दिएको कानुन र त्यो कानुनमा पालन गर्नलाई प्रभु, अनि साँच्चै तपाईँले हामीलाई सहायता गरिदिनु भएको होस् र प्रभु विशेष गरेर यो पत्रकार सम्मेलनबाट धेरै मानिसहरूले यो विषयमा विषयक्रमलाई तपाईँको हात सुम्पन्छौँ यीशु प्रभुको नाममा।
धन्यवाद। ज्यूलाई धेरै धन्यवाद। बढ्नेछौँ। यो क्रममा हामीले राष्ट्रिय गिर्जा गुठी भनेर नामकरण गरेको यो संस्था कसरी अब यसको एउटा एक किसिमको इङ्ग्लिसमा डिसी
त्यसकारण एउटा प्रयास, एउटा अभ्यास चाहिँ हामी गुठी स्थापना गर्नु पऱ्यो पहिला। अनि त्यो गुठी स्थापना गर्नलाई निजी गुठी, राष्ट्रिय निजी गुठीले त्यो पहल गरिदिन्छ, सहायता गर्दछ र त्यसपछि मात्रै जग्गा चाहिँ अनिवार्य नै हुन्छ। फेरि त्यसलाई पूर्णता दिनको निम्ति जग्गा चाहिँ अनिवार्य नै हुन्छ, जग्गा चाहिन्छ। अथवा कुनै पनि दर्ता भइसकेका गुठीहरूसँग आबद्ध भएर पनि निजी गुठी स्थानीय चर्चहरू दर्ता हुन सक्ने सम्भावना हुन्छ।
हजुर, मैले
अघि यहाँले जुन विभिन्न संस्थामा भएका मण्डलीहरू चाहिँ अब अर्कै प्रावधान अनुसार उहाँहरू दर्ता छ भन्नुभयो, उहाँहरूले चाहिँ होइन हामीले चाहिँ यो धार्मिक गुठीमा पो आउनुपर्ने रहेछ भनेर त्यताको जुन संस्था दर्ता ऐनमा उहाँहरूले बन्द गरेर यता धार्मिक गुठीमा आउन पहल गर्नुभयो, खोज्नुभयो भनेदेखि होइन, त्यसको लागि चाहिँ तपाईँहरूले के कस्तो कानुनी सहायता गर्न सक्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
दर्ता भइसकेका चर्चहरू, जस्तै गैर सरकारी संस्थामा दर्ता भएका चर्चहरू, कम्पनीमा दर्ता भइसकेका चर्चहरू छन् भने कानुनी रूपमा उनीहरू स्थापित भइसकेका छन्, कानुनले उनीहरूलाई अधिकार दिइसकेको, स्थापित भइसकेका छन्। पहिला त्यो कानुनी रूपमा उनीहरू स्वतन्त्र हुनु पर्यो। त्यो स्वतन्त्र हुने प्रयासमा चाहिँ हामीले भन्दा नि उहाँहरूले नै पहल गर्नुपर्छ। यहाँ मैले बताउँदै गरेको कुरा के छ भने एनजिओमा दर्ता भइसकेका चर्चहरू उहाँहरूको विधान कस्तो छ, किनकि उहाँहरूको एनजिओले चाहिँ सम्पत्ति खरिद गर्न पाउँछ तर बिक्री गर्न पाउँदैन, होइन? यदि एनजिओ बन्द हुन गएको खण्डमा समान उद्देश्य भएका एनजिओहरूलाई त्यो हस्तान्तरण गर्नुपर्छ अथवा त्यो नेपाल सरकारले लिएर जान्छ। त्यो अवस्थामा हामीले चर्चलाई दिनुपर्छ भन्ने नेपाल सरकारले स्वीकृत गर्नु पर्यो त्यो कुरा। त्यस कारण कानुनी झमेट अलि असहजहरू त्यहाँनिर चाहिँ प्रशस्तै देखिन्छ। अनि त्यो चाहिँ कानुनी रूपमा हामीले नेपाल सरकारबाटै मन्त्री परिषदबाटै निर्णय गराएर राजपत्रमा होइन त्यो प्रकाशित गरिसकेपछि मात्र त्यस्ता कुराहरू चाहिँ गर्न सकिन्छ। त्यसका निम्ति पनि हामी पहल गर्न सक्छौँ उहाँहरूसँगै।
केही हदसम्म त थोरै प्रष्ट भयौँ हामी, होइन? तैपनि यहाँले अझै प्रष्ट पारिदिनु भयो भने राम्रो। बाहिर के चर्चा छ भने जस्तो यो निजी गुठी भने चाहिँ जसरी अहिले एउटा पास्टरको नाउँमा जग्गा जमिन र सबै श्री सम्पत्ति छ, त्यस्तै अब त्यो पनि निजी भएरै जाने हो। यसले कुनै विश्वासीहरूको स्वामित्वमा ती सबै सम्पत्तिहरू आउनेवाला छैन। त्यस कारणले गर्दा सार्वजनिक गुठी नै बडो उत्तम हो भन्ने बाहिर एउटा त्यस्तो खालको भ्रम भनौँ अथवा के, त्यो चाहिँ तपाईँले स्पष्ट पारिदिनुहोस्। तर के फरक छ त, के फरक पर्छ यी दुईटा त्यो प्रकारका गुठीहरूमा? र जुन बाहिरको चर्चा मैले सुनाएँ नि, यो त अब जस्तो पास्टरको नाममा सम्पत्ति छ उसले आफ्नो नाममा लुकाएर सबै राखेको छ, यो त्यसै गरी जाने भयो, विश्वासीहरू फेरि अलमल्लमा पर्ने भयो भन्ने एउटा जुन के भन्ने भ्रम, या प्लिज।
निजी गुठी भन्ने बित्तिकै त्यो चाहिँ एउटा फ्यामिलीको, एउटा परिवारको पनि निजी गुठी स्थापना गर्न सकिन्छ। तर यो निजी गुठी जुन हामीले धार्मिक निजी गुठी दर्ता गरेका छौँ त्यो चाहिँ परिवार होइन, समुदायको हो। समुदाय भन्ने बित्तिकै ठुलो सङ्ख्यामा भएको एउटै विश्वास र आस्था राख्ने कम्युनिटी हो। यसको अर्थ के हो भने यो चाहिँ क्रिस्चियनहरू जतिजना त्यो चर्चको सदस्यहरू छन् ती सदस्यहरू चाहिँ यो गुठीको गुठियारहरू हुन्छन् है, गुठियार हुने व्यवस्था हुन्छ। त्यस कारणले गर्दा जब जग्गा उदाहरणको लागि एकजनाको नाममा छ या दुईजना या तिनजनाको नाममा जग्गा थियो, गुठी स्थापना भइसकेपछि त्यो जग्गा चाहिँ अब गुठीमा आउनेछ। तिनजनाको नाममा छ भने त्यो जग्गा अब गुठीमा हस्तान्तरण गरिन्छ। हस्तान्तरण भइसकेपछि त्यो जग्गाको स्वामित्व पूर्ण रूपले गुठीमा रहन्छ, गुठियारसँग रहँदैन। गुठियारसँग त्यसको स्वामित्व नरहने भएको हुनाले त्यो गुठियार अथवा जसले जग्गा दान गर्यो या बेच्यो उसका छोराछोरी कसैले पनि त्यो जग्गा जमिनमाथि हकदारी गर्न पाउँदैन। त्यो सम्पूर्ण रूपले गुठीको स्वामित्वमा हुने भएको हुनाले त्यो एउटा गुठियारको हुँदैन, सम्पूर्ण त्यो गुठीको हुन जान्छ। त्यसकारणले यो बाहिर आएको जुन हल्ला छ अथवा विभिन्न किसिमका टीका टिप्पणीहरू छ, सार्वजनिक गुठीमा त्यो हुँदैन। सार्वजनिक गुठीमा सार्वजनिक गराइन्छ त्यो गुठी र कुनै पनि समुदायले त्यसको उपभोग गर्न पाउँछ। उदाहरणको लागि थुप्रै त्यस्ता सार्वजनिक गुठीहरू छन्, त्यहाँ कुनै पनि समुदायले हामीले काम गर्छौँ, हामीले कार्यक्रम गर्छौँ, हामीलाई पनि यसको सुविधा उपलब्ध हुनु पर्यो भन्यो भने हामीले उनीहरूलाई पनि छुट दिनुपर्छ, त्यसको सुविधा पाउनलाई दिनुपर्ने हुन्छ। त्यस कारणले सार्वजनिक गुठी होइन, निजी गुठी जो चाहिँ क्रिस्चियन समुदायको। अर्को कुरा, सार्वजनिक गुठी के हुँदै जान्छ भने भोलिका दिनमा गएर सार्वजनिक गुठी बिक्री वितरण गर्न पाइँदैन, सरकारको निगरानी बढी हुन्छ सार्वजनिक गुठीमा, एनजिओको जस्तै हुन जान्छ भोलि गएर। यदि गुठी बिक्री वितरण गर्न सकिँदैन सम्पत्तिहरू भनेदेखि फेरि भोलि चर्चलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँले हेर्नुभयो भने होइन, 5 वर्षसम्म, 10 वर्ष अगाडि यो भैँसीपाटी यस्तो होला भनेर कसैले पनि सोचेको थिएन होइन। अब 10 वर्षपछि भैँसीपाटी यो हुन गयो, के थाहा अबको 20 वर्षपछि भैँसीपाटी खाली पो हुन्छ कि, अथवा सहरी बस्ती अर्को ठाउँमा पनि सर्दै जान्छ कि। त्यो अवस्थामा अथवा हाम्रो चर्च जहाँ छ, गुठी जहाँ छ, त्यो ठाउँमा विश्वासीहरू मुभ भएर अन्त गए, त्यो खाली हुन गयो। आज पनि थुप्रै उदाहरण छन्। तपाईँ धादिङतिर जानुभयो भने चर्चहरू थुप्रै छन् तर विश्वासी छैनन्, ती खाली चर्चहरू भएर बसिराखेका छन्। त्यस्तो अवस्थामा हामीले त्यो सम्पत्ति बिक्री गर्ने कि नगर्ने र उपयुक्त ठाउँमा गएर फेरि अर्को चर्च निर्माण गर्न पाउने कि नपाउने त? यदि सार्वजनिक गुठीमा जान्छौँ हामी भने त्यतिखेर ती सम्पत्तिहरू बिक्री वितरण गरेर नयाँ ठाउँमा स्थापना गर्न सकिँदैन। तर निजी गुठीमा यदि गुठियार र सम्पूर्ण समितिले पूर्ण रूपले निर्णय गर्दछ, ठिक ठहर र निर्णय गर्छ भने उसले त्यो सम्पत्ति बिक्री गरेर अर्को ठाउँमा किनेर पुनर्निर्माण पनि गर्न सक्छ गुठीमा। त्यो भएको कारणले गर्दा
त्यसको भागबन्डा गर्न सक्दैन,
म अलिकति प्रश्न पार्छु।
यसमै
यो यहाँले सोध्नु भएको प्रश्नको मुलुकी देवानी संहिता ऐनको 315 होइन 15 को 3 नम्बरले के भन्छ भने यो चाहिँ कानुनले दिएको कुराहरू हो नि त निजी गुठीको। उहाँले भन्नुभएको भोलि निजी व्यक्तिको पनि हुनसक्छ भन्ने, किनभने यहाँ स्पष्ट के छ भने कुनै खास व्यक्ति गुठी, निजी गुठी खास व्यक्तिको पनि हुनसक्छ, पारिवारिक गुठी पनि हुनसक्छ, अघि पास्टरज्यूले भन्नुभयो, र वा समूह विशेषलाई पनि भनेको छ। व्यक्तिको नि हुनसक्छ निजी गुठी, परिवारको पनि हुनसक्छ र समूह विशेष। यहाँ भनेको छ कुनै खास व्यक्ति वा समूह विशेषलाई हित लाभ वा सुविधा पुर्याउने उद्देश्यले राखिएको गुठी निजी गुठी मानिनेछ भनेको छ। यो चाहिँ मुलुकी देवानी संहिता ऐनले भनेको कुरो, त्यस कारणले पक्का छ। किन हामी त समूह हो नि, क्रिस्चियन समुदाय हो, हाम्रो समूहलाई प्रदान गरेको कुरा हो, त्यस कारणले हामी ढुक्क हुन सक्छौँ त्यहाँबाट। हुन्छ हजुर
म थप्छु, अलिक अझै छ, माइन्ड नगर्नु होला, साथीहरूको अरू छ भने थप्नु होला। एउटा बोर्ड बन्छ, जसरी अहिले चर्चहरूको बोर्ड छ त्यस्तै एउटा गुठीको सञ्चालक समिति बन्छ र त्यो सञ्चालक समितिले मतलब चिनेको जानेको सदस्यहरू चाहिँ त्यहाँको गुठियारहरू हुन्छन् होइन, त्यो गुठीको यस्तो खालको संरचना बन्छ।
हजुर।
यो अहिले दर्ता भएको गुठी चाहिँ कस्तो फर्मेटमा बनाएको, मतलब कुन कुन चर्चहरू छ कि यसमा, अथवा तपाईँहरू सबैको एउटै हो कि यो चाहिँ कस्तो हो? यो अहिले
यो चाहिँ अहिले चाहिँ हामीसँग 13वटा चर्चहरू छ है। अनि यो राष्ट्रिय स्तरको निजी गुठी हो यो चाहिँ है। यो एउटा नजिरको रूपमा इस्टाब्लिस भएको छ। अब यही अनुसार हाम्रो कार्यविधि छ, हाम्रो संस्थापन पत्र, गुठीको चाहिँ संस्थापन पत्र भन्छ र त्यो संस्थापन पत्र अनुसार कार्यविधि बनेको छ, जसमा हाम्रा परम्पराहरू हुन्छन्। म तपाईँलाई अलिकति पढेर सुनाइदिउँ है त। हाम्रा परम्पराहरू चाहिँ क्रिस्चियन धार्मिक परम्परा अनुसार साप्ताहिक सेवा, आराधना, चाडपर्वहरू, क्रिसमस, इस्टर, असल शुक्रबार, विजय उत्सव, पाम सन्डे, पवित्र साप्ताह, पेन्टिकोसको दिन र उपवास प्रार्थनाको व्यवस्था गर्ने। यो चाहिँ हाम्रो हप्ताभरि गरिने हाम्रो क्रियाकलापहरू, हाम्रो परम्परा चाहिँ यो, हाम्रो जीवन यसमा आधारित छ। अब यसमा टेकेर अर्को पवित्र विधिहरू हुन्छन्। अर्को पवित्र विधिहरू चाहिँ क्रिस्चियन मण्डलीका पवित्र विधिहरू के के हुन् त भन्दा प्रभु भोज, बप्तिस्मा लगायत धार्मिक परम्परा अनुसारका मगनी, विवाह, मृत्यु संस्कार, येशू ख्रीष्टलाई ग्रहण, घर शुद्धिकरण, घर अर्पण, बाल नामकरण, बाल अर्पण, व्यवसाय अर्पण तथा अन्य विधिका कुराहरू व्यवस्थापन गर्ने। यो चाहिँ हाम्रा विधिहरू भए। हाम्रा परम्परा त गुठीमा आउनु पर्यो नि, होइन? अब यो चाहिँ गुठियारहरू हुन्छ, गुठियारहरू अहिले
यो अहिले दर्ता भएको गुठीको गुठियार चाहिँ यहाँ 15वटा मण्डलीहरू हो।
हजुर अहिले हामी 13वटा चाहिँ गुठियारहरू छौँ, होइन?
ए सरी 13वटा।
13वटा मण्डली यहाँ आबद्ध छ यो गुठियारहरू। अब यही अनुसार अब हामीले आफ्नो भोलि गएर म मेरो मण्डली दर्ता गर्दैछु निजी गुठीमा, उहाँले आफ्नो समितिको माताबाट उहाँको मण्डली दर्ता हुन्छ निजी गुठीमा। अब यसै एवं रीतले हाम्रा मण्डलीहरू आफ्नै, अहिले त मण्डलीको समिति भनेको होला, कसैले परिषद भनेको होला, कसैले संस्था भनेको होला, कहाँ कहाँ दर्ता गरेको छ त्यही अनुसारको नामाकरण गरिएको छ। तर भोलि गुठीमा गइसकेपछि एउटा धार्मिक संस्था हो नि त त्यो त, एनजिओलाई भन्दाखेरि संस्था भन्छ, यो चाहिँ एउटा धार्मिक संस्था हो जहाँ चाहिँ हाम्रा परम्पराहरू हुन्छन्, हाम्रा विधिहरू त्यहाँनिर हुन्छन्, क्रिस्चियन संस्कृतिका कुराहरू त्यहाँ हुन्छन्। त्यहाँ त देखिनु पर्यो नि गुठी भन्ने बित्तिकै त, होइन? नेवारी गुठीमा भोज गुठी हुन्छ, होइन? खाजा गुठी हुन्छ, थुप्रै प्रकारका गुठीहरू, प्राइभेट गुठीहरू हुन् तिनीहरू, होइन? त्यसकारणले यो पनि हाम्रो धार्मिक प्राइभेट गुठी हो जसमा चाहिँ हाम्रै मण्डलीको माता आत्मा हुन्छ। यो चाहिँ सार्वजनिक भन्ने बित्तिकै चाहिँ तपाईँ र हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले दानबाट, भेटीबाट, दशांशबाट, कसैले डोनेसन दिएर किनिएका जग्गा, बनाइएका भौतिक संरचनाहरू चाहिँ सार्वजनिक गर्ने बित्तिकै त हामीले लगेर सरकारलाई बुझायौँ नि त, उहाँहरूलाई दिनु जस्तै हो नि त त्यो। भोलि त्यहाँका समुदायले हामीलाई पनि त अधिकार चाहियो नि, सार्वजनिक हो भन्ने बित्तिकै त हाम्रो नि हक लाग्छ नि भनेर आयो भने के गर्ने? तर निजीमा त आउनु सकेन नि, यो त उहाँहरूको समुदायको हो, यो क्रिस्चियन समुदायको हो, हामीले त्यहाँ हस्तक्षेप गर्न मिल्दैन, भोलि उनीहरूले बुझ्छन् नि त, तर धार्मिक संस्था हो। त्यसकारण यो सुरक्षित होस् र हाम्रा समिति, हाम्रा मण्डलीकै अहिले चाहिँ हामीले समिति भनौँला, त्यो हाम्रो गुठीमा गएपछि गुठियार हुन्छ। अब भोलि गएर यसलाई तपाईँले हामीले ठुल्ठुला संस्थाहरू छन्, जस्तै कोइनोनियाको उदाहरण लिउँ, किनभने कोइनोनिया यहाँ हुनुहुन्छ, कोइनोनिया मूल गुठी हुनसक्छ, उहाँको मूल गुठी भएपछि अरू गुठीहरू मूल गुठीमा आबद्ध हुनसक्छ। अब भोलि यो ठुलो गुठी भइसकेपछि हामी महागुठीमा पनि आबद्ध हुन सक्छौँ इच्छा गरे भनेदेखि, होइन? जसले हामी एउटा फेसिलिटेटको काम गर्न सक्छौँ, हाम्रो कन्ट्रोलमा हुँदैन त्यो, उहाँहरू पनि त्यसको सदस्यता हुन सक्छन्।
महागुठीमा आबद्ध हुने भन्नाले यसलाई नै महागुठीमा बनाउने अथवा
र पत्रकार साथीहरू, धेरै कुरा आइसक्यो। यो गुठी किन चाहियो भन्दाखेरि हाम्रो एउटा संरक्षण पहिचान, हाम्रो समुदायको एउटा पहिचान, राष्ट्रिय पहिचान चाहियो र सँगसँगै हामीसँग भएका चिजहरूलाई मण्डली र मण्डलीका सम्पत्तिहरूको संरक्षण मुख्य उद्देश्य हो। अब हालसम्म प्र्याक्टिसहरू चाहिँ चर्चहरू सङ्घ संस्था ऐन अन्तर्गत 2034 अनुसार दर्ता, अनि त्यो पनि नै भयो चर्चलाई भन्ने कुरा भयो, हामी खुसी पनि भयौँ त्यो सन्दर्भमा। त्यो बेला अरू उपायहरू थिएन। अनि तर त्यसको बेफाइदाहरू चाहिँ सङ्घ संस्था ऐन अन्तर्गत दर्ता गर्दा रिन्यू गर्न कठिनाइ अनि कुरा र धार्मिक क्रियाकलापहरू गर्न नमिल्ने उद्देश्य फरक पर्यो र जोसुकै पनि त्यसको मेम्बर हुन आएमा नाइ भन्न नमिल्ने सङ्घ संस्था ऐन अन्तर्गत गर्दाखेरि त्यो र त्यो अर्को प्रक्रिया एउटा मुनाफा वितरण पनि केही केही पनि हुन थाल्यो, त्यो पनि झन्झन एनजिओ टाइप है, त्यसले पनि खास पहिचान गर्न सकेन। संविधानले नै दिएको अनुसार चाहिँ गुठी चाहिँ उपयुक्त हो। गुठी यसलाई ट्रस्ट, अन्तर्राष्ट्रिय क्षेत्र विदेशतिर यसलाई ट्रस्ट भन्ने गरिन्छ, ट्रस्टीहरू, अनि फाउन्डेसन पनि यसलाई नयाँ रूपमा यसलाई भन्यो। गुठी चाहिँ हाम्रो पुरानो चलिआएको, मल्लकालदेखि नै चलिआएको, डाक्टर शिवरले भन्नुभयो जस्तै मल्लकालदेखि नै चलिआएको गुठी र गुठी गरिएको र चर्चभन्दा बाहिरका समुदाय आएर हामीसँग हामी सहभागी हुन पनि मिलेन। चर्च भन्ने कुरा यसलाई त्यो गुठियारहरूमा रहने भयो। चर्चले चाहिँ अब त्यसबाट 9 जना, 10, 9 जना, 12 जना, 15 जना गुठियार प्रतिनिधित्व गर्छ सारा सदस्यहरू। अनि त्यसमध्येबाट सञ्चालन गुठियारले सञ्चालन गर्नुहुन्छ। सार्वजनिक गुठी दुईटा स्वायत्तता हुन सक्ने, निजी गुठीले पनि सक्ने, मर्ज गर्न सक्ने र अरू कति कुराहरू आफूले चाहिँ निर्णय गर्न सक्ने भएकोले निजी गुठी चाहिँ बढी व्यवहारिक होला। किनकि हामी 10,000, 12,000 सबै चाहिँ अनि हाम्रो महागुठीको आशय चाहिँ कुनै चाहिँ अहिले हामीसँग भएको सम्पत्ति अथवा भविष्यमा हुन सम्पत्ति कसरी गुठीको नाममा चाहिँ नि अनि राज्य मठ मन्दिरका बत्ती सुविधाहरू छन् अनि दानका कुराहरू छन्। तपाईँले हामीले मन्दिर पुण्य चाहिँ गुठीले पनि गर्न सक्ने भयो। राज्यको बजेट चाहिँ हाम्रो गुठीलाई पनि दर्ता भएको हिसाबले हामीले सक्ने अवस्था खर्च संरक्षण सक्ने भयो र सरकारसँगको सहयोग सरकारदेखि विभिन्न सरकारसँग पनि गर्न सक्छ गुठीले बजेट लिने कुरामा त्यो लिगल हुन्छ। अनि हामीले प्यान नम्बर भएपछि जग्गा त्यसको दर्ता हुने भयो। मालपोत कार्यालय स्थानीय पञ्चायत अधिकारीकोले नम्बरले बैंक खोल्न पनि मिल्यो। भएका भेटीहरू, दान दक्षिणाहरू अन्त अरूबाट प्राप्त हुने छन् त्यसमा मिल्यो हैन। त्यसमा विदेश वैदेशिक हुँदाखेरि त्यो चाहिँ अलि स्टडी नै गर्नुपर्छ। अनि तर स्वदेशभित्र हैन अडिट अनि पछि स्थायी यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि चाहिँ यसले आम्दानीका स्रोतहरू पनि आफ्नो त्यो भवन युज गर्नलाई आशिष मण्डलले माथि सङ्गत गरेर तल भाडामा दिएर कमाइ पहिला सन्दर्भ, त्यसरी हाम्रा सम्पत्तिहरूलाई पनि आय बनाएर त्यसको आय गुठीको काम मण्डली सकिने अवस्था हुन्छ। हामीले एउटा नमुना नेपालको लागि हौँ र यो माध्यम अहिले दबाब आयो, प्रेसर आयो, सायद जानलाई यो अहिले तत्काल जानलाई अस्पष्ट पनि होला है। यो एउटा यो विकल्प छ अब हामीसँग नेपाली पहिचान प्राप्त गर्नलाई, दर्तामा जग्गाको गर्नलाई यो उपाय छ भनेर एउटा मोडेल तयार भएको छ। अनि यो इच्छाले गर्न सक्ने कुरा हुन्छ। दर्ता गर्नुहुन्छ अनि त्यसको मातहतमा 75 जिल्लामा रहेका आफ्ना चर्चलाई पनि त्यसको माध्यमद्वारा विकल्पभित्र छ, तर रूपमा जानलाई पनि स्वतन्त्रता।